Welcome back to my new video. In this video, I am going to discuss on conditional sentences or if statement. Okay, there are different variety of conditional sentences. Among them, today I am going to discuss on if statement. Okay, and if statement or if can be also replaced by whether. Okay, there are other types of conditional sentences as well. Okay, त्यसैले आज म चाहिँ कन्डिसनल सेन्टेन्सको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छु। यसको सर्टकट ट्रिक्सहरू, एक्जाममा कस्तो खालको क्वेसनहरू आउँछन् र यसलाई कसरी डिल गर्ने, कसरी ट्याकल गर्ने, इजिली क्वेसन पढ्दा पढ्दै यसको एन्सर के हुन्छ, how to find out that, होइन, त्यो कुराहरू आज हामी डिस्कस गर्छौँ। ल, सबै यो धेरै कम्पिटेटिभ एक्जामिनेसनहरूमा पनि यो कन्डिसनल सेन्टेन्सेससँग रिलेटेड क्वेसनहरू सोधिराखेको हुन्छ। त्यही भएर चाहिँ एकदम ध्यान दिएर चाहिँ हेर्नु, पुरै यो भिडियो हेर्नुहोला र यो भिडियोलाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला र अन्तमा बेल बटन थिचेर यसको नोटिफिकेसन पनि यस च्यानलबाट प्राप्त हुने अरू अन्य भिडियोहरू पनि तपाईँले प्राप्त गर्नुहुनेछ। So please press the bell icon as well to get the upcoming videos. Okay, अब टाइप्स अफ कन्डिसनल सेन्टेन्सेसमा जाउँ। पहिला कन्डिसनल सेन्टेन्सेस भनेको के हो त? नेपालीमा कन्डिसनल सेन्टेन्सेस भन्नाले एउटा कन्डिसन, शर्त भएको वाक्य भन्ने बुझ्नुपर्छ। अर्थात् कुनै पनि कन्डिसनल सेन्टेन्सेसमा टु पार्ट हुन्छ। एउटा पार्ट भनेको if part हो अनि अर्को पार्ट भनेको इफ पार्टलाई चाहिँ कन्डिसन पार्ट भन्छ भने अर्को पार्ट भनेको एक्सन, रिजल्ट, होइन, त्यो कन्डिसन पुरा भएपछि के हुन्छ त, त्यसको आउटकम के हो, त्यो पार्टहरू रहेको हुन्छ। सो if main clause, होइन, if clause र अर्को रिजल्ट, कज एन्ड इफेक्ट भन्ने हुन्छ, त्यस्तो पार्टहरू रहेको हुन्छ। अहिले हामी स्ट्रक्चरमा हेरिहाल्छौँ ती पार्टहरूलाई राम्रोसँग। ल, कन्डिसनल सेन्टेन्सेसहरूमा सबैभन्दा पहिला त हाम्रो के छ भन्दाखेरि जेरो कन्डिसनल सेन्टेन्सेस छ, होइन। There are different types of conditional sentences र मोटामोटी रूपमा कन्डिसन सेन्टेन्सेसलाई चाहिँ धेरैवटा तरिकाले डिभाइड गर्न सकिन्छ, यसको टाइप्सलाई डिफाइन गर्न सकिन्छ, तर सबैको कन्क्लुजन भनेको लगभग एउटै नै हुन्छ। सो यहाँ चाहिँ मैले कन्डिसनल सेन्टेन्सेसलाई zero conditional, first order conditional, second order condition र थर्ड अर्डर कन्डिसनमा चाहिँ के गरेको छु, डिभाइड गरेको छु, होइन। अब यसलाई हामी बिस्तारै हेर्दै जानेछौँ, कुन कन्डिसनले के भन्छ, कस्तो स्ट्रक्चर युज हुन्छ, त्यसको मिनिङ के हो भन्ने कुरा हेर्छौँ। ल, अब हामी सुरुमा चाहिँ केमा जाउँ, तपाईँहरूले नोट पनि बनाउन सक्नुहुन्छ, यसको छोटो छोटो नोटहरू पनि टिपेर राख्न सक्नुहुन्छ, पज गर्दै भिडियोलाई पज गर्दै लेख्न सक्नुहुन्छ। ल, अब हामी चाहिँ जेरो एन्ड फर्स्ट अर्डर कन्डिसनमा जाउँ। के हो त यो दुईवटा कन्डिसन, यो दुईवटामा चाहिँ के छ त समानता भन्दाखेरि zero and first order conditional are also called real condition or type 1 condition. कसैले यसलाई दुईवटालाई टाइप 1 कन्डिसनमा पनि राख्छ, यसलाई चाहिँ रियल कन्डिसन पनि भन्छ। यो चाहिँ हामीले मेन कुरा बुझ्नुपर्ने छ, रियल कन्डिसन है, यसलाई रियल कन्डिसन पनि भन्छ। रियल कन्डिसन किन भन्यो भन्दाखेरि यो कन्डिसन चाहिँ पुरा हुन सकिने खालको कन्डिसन हो क्या, शर्त हो। अर्थात् के हामीलाई जुन शर्त दिन्छ त्यो शर्त पुरा भएपछि त्यो एक्सन हुने सम्भावना धेरै हुन्छ र हुन्छ पनि। हामी कन्डिसनबाट नै थाहा पाउन सक्छौँ कि यसको रिजल्ट चाहिँ अल्टिमेटमा यो हुन्छ भनेर थाहा पाउने चाहिँ रियल कन्डिसन भयो है। रियल कन्डिसनमा पनि हाम्रो यहाँ दुईवटा कन्डिसन छ, एउटा जेरो कन्डिसन र फर्स्ट अर्डर कन्डिसन, होइन। जेरो कन्डिसन र के छ, फर्स्ट अर्डर कन्डिसन। यो जेरो कन्डिसन किन भनेको त यसलाई हामी अहिले स्ट्रक्चरभन्दा पनि मिनिङ बुझ्दैछौँ है त। जेरो कन्डिसन भनेको चाहिँ लगभग यो जेरो कन्डिसन भनेको कन्डिसनै होइन भन्दा पनि हुन्छ, त्यही भएर यसलाई जेरो कन्डिसन भनिएको हो। किन यसलाई कन्डिसनै होइन भनेको भन्दाखेरि लगभग हामीलाई कुनै पनि शर्त दिएपछि त्यो शर्तको रिजल्ट चाहिँ यो हुन्छ भनेर हामी ठ्याक्क भन्न सक्छौँ, त्यस्तोलाई हामी जेरो कन्डिसन भन्छौँ, होइन त। त्यस्तोलाई हामी जेरो कन्डिसन भन्छौँ भने अनि यो फर्स्ट अर्डर कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा शर्त दिएपछि त्यो एक्सन हुने सम्भावना बढी हुन्छ। अहिले हामी मिनिङ चाहिँ बुझौँ, पछि एक्जाम्पल सहित त्यसलाई हामी डिफाइन गरिहाल्छौँ। अहिले चाहिँ थ्योरिटिकल पार्ट मात्र हेरौँ, कसलाई के भनिन्छ भन्ने कुरामा। अब रियल कन्डिसनमा चाहिँ जेरो कन्डिसन र फर्स्ट अर्डर कन्डिसन भनेर हामीले हेरिसक्यौँ, होइन। त्यो चाहिँ रियल कन्डिसन हो। के कन्डिसन हो त? रियल कन्डिसन, जुन चाहिँ सम्भावना छ यसको, यो हुनसक्छ, यो रियल लाइफमा पनि हुनसक्छ भन्ने कन्डिसन हो यो। जस्तो उदाहरणको लागि लिउँ, जेरो कन्डिसनमा जाउँ अब है, स्ट्रक्चरसहित हेरौँ, एक्जाम्पलमा पनि हेरौँला यसलाई। जेरो कन्डिसनमा जाउँ यसलाई। जेरो कन्डिसनमा के छ भन्दाखेरि जेरो कन्डिसनको स्ट्रक्चर पनि तल दिएको छ होइन। जेरो कन्डिसनमा के छ त भन्दाखेरि अघि मैले भने दुईवटा पार्ट हुन्छ, एउटा इफ यो कमाभन्दा अगाडिको एउटा क्लज हुन्छ र कमाभन्दा पछाडिको अर्को रिजल्ट क्लज होइन, कमाभन्दा पछाडि अर्को के क्लज हुन्छ? रिजल्ट क्लज हुन्छ हो। कमाभन्दा अगाडिको if part भयो भने कमा पछाडिको रिजल्ट पार्ट भयो है। त्यसै गरी हामीसँग यहाँ जेरो कन्डिसनमा दुईवटा स्ट्रक्चर छ है त, एउटा प्रेजेन्ट सिम्पल छ, अर्को प्रेजेन्ट सिम्पल छ, अर्को if plus present simple. Present simple भनेको के हो त होइन, त्यो पनि थाहा पाइरहनुपर्छ। प्रेजेन्ट सिम्पल भनेको कि त प्रेजेन्ट सिम्पलको भर्बको रूपमा भर्ब वान आउँछ, कि त प्रेजेन्ट सिम्पलको भर्बको रूपमा भर्ब फाइभ आउँछ होइन। भर्ब वान र भर्ब फाइभ हो, एक्जाममा हेर्ने भनेको त्यही हो होइन। स्ट्रक्चर हेर्ने हो, अगाडि पछाडि मिनिङ भन्दा पनि एक्जाममा हामीले कुन भर्ब कहाँ युज भएको छ त। यदि इफ कमाभन्दा अगाडि भर्ब वान भर्ब फाइभ युज भएको छ भने त्यसको सम्भावना के पनि हुनसक्छ, कमाभन्दा पछाडि भर्ब वान भर्ब फाइभ नै आउँछ होइन, भर्ब वान भर्ब फाइभ नै आउन सक्ने सम्भावना हुन्छ। तर कुन अवस्थामा, यदि हामीलाई दिएको, अहिले हामी पछि पढ्छौँ, यदि हामीलाई दिएको फ्याक्ट चाहिँ के छ, युनिभर्सल कुरा छ, जेनेरिक कुरा छ, के छ, जेनेरिक। जेनेरिक भनेको तपाईँको युनिभर्सल फ्याक्ट पनि पर्छ, म्याथमेटिक्सका कुरा पनि पर्छ, साइन्सका कुरा पनि पर्छ। जस्तो एउटा इक्जाम्पल अहिले यहाँ हेरिहालौँ है, एउटा इक्जाम्पल हामीले यहाँ चाहिँ हेरौँ के हुनसक्छ त यो केमा भन्दाखेरि जेनेरिकमा चाहिँ होइन। जस्तो if we boil होइन, हामीले के गर्ने, if we boil water, हामीले पानीलाई ततायौँ होइन, यो एउटा कन्डिसन भयो। If we boil water, हामीले पानीलाई ततायौँ, अब के हुन्छ, इट हेर्नुहोस् त, अब CHANGE change comma CHANGES changes comma will CHANGE change, त्यो रातो लाइन केही पनि होइन, त्यो कमा स्पेस अलिकति यताउता हुँदा आउँछ, त्यही भएर त्यसलाई केही will change है त। ल अब will change, अब पानीलाई ततायो भने यो केमा चेन्ज हुन्छ त, इन्टु स्टिम होइन, बाफमा, भापमा परिणत हुन्छ। अब एक्जाममा यस्तै खालको क्वेसन आउँछ। अब हेर्ने यो स्टेटमेन्टलाई राम्रोसँग हेर्ने, if we boil water, यदि हामीले पानीलाई ततायौँ भने अभियसली यो त स्योर सर्ट कुरा हो नि त, 100% कुरा हो नि त। यो केमा चेन्ज हुन्छ, स्टिममा, बाफमा चेन्ज हुन्छ। यसलाई कन्डिसनै चाहिँदैन, तताएपछि बाफमा चेन्ज हुन्छ होइन। यो त ध्रुव सत्य कुरा हो, युनिभर्सल फ्याक्ट हो। अघि मैले भने जेनेरिक कुरा हो, जेनेरिक कुरामा के पर्छ त, युनिभर्सल फ्याक्ट, क्या ध्रुव सत्य कुराहरू, काट्न नसकिने कुराहरू, अनि म्याथका कुराहरू होइन, म्याथ्सका कुराहरू अनि साइन्सका कुराहरू, ए फ्याक्ट हुन्छ नि, थ्योरीहरू त होइन, प्र्याक्टिकलहरू त साइन्स म्याथको त फ्याक्ट हुन्छ, त्यही रिजल्ट दिनुपर्छ त्यसले। जस्तो पानीलाई ततायो भने चाहिँ यो त साइन्ससँग रिलेटेड भयो हो, साइन्स छ भने यो के भयो, अब हामीलाई यो स्ट्रक्चरले के भन्छ हेर्नुहोस् त, यहाँ माथि हामीले उयो स्ट्रक्चरलाई याद गर्नुपर्ने हुन्छ। यसलाई मैले अन्डरलाइन गरिदिन्छु तपाईँहरूलाई सजिलोको लागि। अगाडि इफमा के आयो, बोइल आयो नि। बोइल भनेको यो के हो हेर्नुहोस् त, BOIL boil भयो नि। बोइल भनेको के हो त, बोइल भनेको के हो, भवन हो। भनेपछि त यो प्रेजेन्ट सिम्पलको आयो। अब यसको एन्सर खोज्नु पऱ्यो भने के त, यो साइन्सको कुरा भयो होइन। यता पनि के त भवन कि भफाइ आउँछ, यो त सब्जेक्ट हेरेर गर्नु पऱ्यो। इटसँग भफ फाइभ लाग्छ, त्यही भएर इटसँग भफ फाइभ लाग्ने हो भने त करेक्ट एन्सर के हुन्छ, चेन्जेस हुन्छ है त। यसरी पनि बुझ्नु पऱ्यो। यो त ध्रुव सत्य कुरा हो नि। यसलाई हामीले केमा राखेको थियौँ अघि, रियल कन्डिसनमा राखेको थियौँ। हेर्नुहोस् त, अघि हामीले यसलाई केमा राखेको थियौँ, रियल कन्डिसनमा। के त यो हुन सक्ने कुरा हो नि त, रियल कन्डिसन भयो नि होइन, रियल कन्डिसन भयो। रियल कन्डिसन भन्यो भने के हुन सक्ने कुरा भयो, त्यही भएर यसलाई हामीले रियल कन्डिसनमा राख्यौँ। अर्को एउटा इक्जाम्पल हेऱ्यौँ यहाँ, इफ होइन we add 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 2 and 2। ल अब यदि हामीले 2 र 2 जोड्यौँ भने इट, त्यस्तै इक्जाम्पल हेरौँ, इट अब चाहिँ अर्को भर्ब प्रयोग गरौँ, बिकमवाला है, बिकम BECOMES becomes होइन, अनि अर्को will become, अर्को ल will become. ल के हुन्छ त यो एन्सर will become, अब ब्राकेट पछाडि राख्थ्यौँ FOUR 4, 2 र 2 जोड्यो भने 4 हुन्छ। यो त ध्रुव सत्य कुरा हो। त्यही भएर यसमा कि त भवन हुन्छ कि त भब 5 हुन्छ। तर सब्जेक्ट it छ भने अघिको जस्तै के हुन्छ, it becomes के हुन्छ 4 हुन्छ है। यही कुरा त बुझ्नुभयो होला। अरू पनि स्ट्रक्चरहरू हेर्दै जानेछौँ हामी है त। ल नोट पनि बनाएर राख्नुहुन्छ, सार्न पनि सक्नुहुन्छ तपाईँले। ल अब अर्को है, यो रियल कन्डिसन मध्ये अब यो नि फर्स्ट अर्डरमै पर्छ पढ्नलाई चाहिँ, एकैछिन है। ल फर्स्ट अर्डरमै हामी लेख्न सक्छौँ, हामी आउँछौँ त्यसमै। यो माथिको स्ट्रक्चरलाई चाहिँ सेकेन्ड स्ट्रक्चर यहाँ लगेर पेस्ट गरिदिन्छु म। ल है, ए अब फर्स्ट अर्डर कन्डिसनमा चाहिँ फर्स्ट अर्डर कन्डिसन भयो, अहिले त्यसलाई हेरौँला इम्परेटिभमा है। फर्स्ट अर्डर कन्डिसन भयो त्यो हुन्छ। अब भवनबाट सुरु हुन्छ त्यो पनि। ल ठिक छ, इम्परेटिभ फर्स्ट अर्डर कन्डिसनमा आयौँ हामी, यो चाहिँ रियल कन्डिसनमै छौँ। अब माथिको चाहिँ हामीले जेरो कन्डिसन भनेको के हो त? ए युनिभर्सल हुन्छ क्या, फ्याक्ट म्याथ साइन्सको कुरा भयो होइन। Now in the first order condition सम्भावना रहन्छ, माथिको जत्तिकै सम्भावना छ हुँदैन फर्स्ट अर्डर कन्डिसनमा चाहिँ, तर हुने सम्भावना चाहिँ अलि बढी हुन्छ है, सम्भावना चाहिँ रहन्छ यसमा चाहिँ। पहिलो कुरा भयो भने दोस्रो कुरा हुने सम्भावना रहन्छ। जस्तो हार्ड स्टडी गऱ्यो भने पास हुने सम्भावना त छ नि। If we study hard we can pass the exam है, हुन सक्दैन। जस्तो इक्जाम्पलको एउटा यो स्ट्रक्चरको लियौँ, if we STUDY study, study भनेको प्रेजेन्ट सिम्पल नै हो, किन यो भवनमा छ नि त होइन। If we study hard comma we, यो ड्यास ड्यासको ठाउँमा माथि स्ट्रक्चरमा सब्जेक्ट आउन सक्छ है, we can PAS आएन त, can plus pass भनेको भवन हो नि त, we can pass the exam. ल हामीले पढ्यौँ भने के हुन्छ, पास हुने सम्भावना के छ त बढी छ छैन त, छ। भनेपछि चाहिँ यो के हो त, सम्भावना रह्यो नि, रह्यो कि रहेन? हो। यो फर्स्ट अर्डरमा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि फर्स्ट अर्डरमा चाहिँ सिम्पल प्रेजेन्टको ठाउँमा चाहिँ प्रेजेन्ट कन्टिन्युस पनि आउन सक्छ कहिलेकाहीँ है। यो सिम्पल प्रेजेन्टको ठाउँमा छ नि जुन, यो सिम्पल प्रेजेन्टको ठाउँमा चाहिँ के पनि हुनसक्छ, प्रेजेन्ट कन्टिन्युस पनि आउन सक्छ है। प्रेजेन्ट कन्टिन्युस आए पनि सिम्पल प्रेजेन्ट भए पनि अब पछाडि चाहिँ के आउँछ, will can shall plus भवन नै आउँछ पछाडिको चाहिँ। त्यही भएर तपाईँले सर्टकट ट्रिक भनेको यही हो, अगाडि के छ भने पछाडि जम्मा चार पाँचवटा मात्र यसको स्ट्रक्चर भेराइटी छ, त्यो भेराइटीको स्ट्रक्चर अहिले पछि समरीमा पनि हेरौँला। तपाईँले हेर्नुभयो भने if you look at the different variety of structure, there are just I think four varieties of structures of conditional sentences. If we look at the four conditional varieties, you can easily guess. You can use your shortcut trick in your examinations. In examination, you need not to go, okay, you need not to go on meaning है, मिनिङ बुझिरहनु पर्दैन, जस्ट अप्सन छान्ने हुन्छ। अप्सन छान्दाखेरि कुन भब अगाडि छ कुन भब पछाडि आउँछ है। कहिलेकाहीँ इफमा चाहिँ भब सोध्न पनि सक्छ वा पछाडिको पार्टमा पनि क्लजमा पनि भबहरू सोध्न सक्छ। ल अब if we study hard we can pass the exam, यो पोसिबिलिटी भयो नि, भयो कि भएन? हो। अर्को के हुनसक्छ त, अर्को structure if he comes here he will feel happy हुनसक्छ नि होइन। ल यो एउटा भयो। अहिले पछि अरू इक्जाम्पल पनि हामी हेर्नेछौँ, पहिला थ्योरिटिकल पार्ट जाउँ भनेर मात्र। अब if plus present simple र इम्परेटिभ भनेको छ नि, इम्परेटिभ भनेको त आदेश दिने, रिक्वेस्ट पनि हुनसक्छ कहिलेकाहीँ। जस्तो if you want to come here, यदि तिमी यहाँ आउन चाहन्छौ भने टेक अफ your shoes, जुत्ता फुकाल्नुपर्छ। हेर त, टेक अफ your shoes, यसले त आदेश दिन्छ नि जुत्ता फुकाल, तिमी यहाँ आउनु मन लाग्छ भने टेक अफ your shoes, जुत्ता फुकाल भन्छ होइन। अब जाँचमा यो टेकलाई हटाइदिएर के हुनसक्छ, take, will take, has taken जे पनि आउन सक्छ नि होइन। त्यही भएर याद गर्नु पऱ्यो यसलाई चाहिँ। अहिले हामी हेर्छौँ यसको डिफ्रेन्ट एक्जाम्पल पनि हेर्छौँ, क्वेसन पनि हेर्छौँ है त। ल अब तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ यसमा चाहिँ, यो यसलाई चाहिँ के गर्ने, स्ट्रक्चरहरूलाई सार्ने।
है। सार्दाखेरि यसलाई फर्स्ट अर्डर भनेर यो सार्ने है, रेडवाला सार्ने, अनि जेरो कन्डिसन भनेर के सार्ने, उयो सार्ने, यतिसम्म सार्ने है। यो चाहिँ जेरो अर्डर, जेरो कन्डिसन भनेर सार्नु। यो रेडमा लगाइदिएको छु मैले, तपाईँले चाहिने स्ट्रक्चर चाहिँ यो चाहिँ के हो त, यो चाहिँ जेरो अर्डरको हो। अनि यो फर्स्ट अर्डरको, फर्स्ट अर्डरको पनि हामीसँग दुईवटा भेराइटी छ, छैन त? हो, फर्स्ट अर्डर पनि हामीसँग दुईवटा भेराइटी छ। ए कन्ट्रोल जेड। ल, अर्को स्ट्रक्चर भनेको के हो त? फर्स्ट अर्डरको यो वाला छ होइन। ल, अब छिटो छिटो मुभ गरौँ। यो इम्परेटिभ भनेको भगवान्बाट सुरु हुन्छ। अब अघि आयो यो फर्स्ट अर्डर र जेरो अर्डरको चाहिँ जेरो कन्डिसन कुन कुन कुरामा युज हुन्छ? जेनेरिक भनेको ध्रुव सत्य कुराहरूमा, हेबिचुअल भनेको कसैको बानी जनाउनु पर्यो भने होइन, हेबिचुअल कुरामा पनि के हुन्छ त, कसैको बानी जनाउनु पर्यो भने पनि के हुन्छ, यसको प्रयोग हुन्छ होइन। ल, अर्को इन्फरेन्स भनेको त्यो साइन्सका म्याथमेटिक्सका कुराहरू, यिनीहरूमा पनि के हुन्छ, यो जेरो र यो के को युज हुन्छ, फर्स्ट अर्डरको प्राय युज हुन्छ। अब हामी अनरियल कन्डिसनतिर जाँदैछौँ। पहिला हामीले रियल कन्डिसन भनेर पढ्यौँ। रियल कन्डिसनमा के भन्यौँ त हामीले, त्यो चाहिँ पुरा हुन सक्ने होइन, त्यो चाहिँ वास्तविक जीवनमा उतार्न सकिने कुराहरू चाहिँ रियल कन्डिसनमा पऱ्यो। अब अनरियल कन्डिसन भनेको के हो भन्दाखेरि हामी केही केही पुरा नहुने कुराहरूलाई पनि कन्डिसनमा राख्न सक्छौँ। जस्तो एउटा उदाहरणको लागि भनौँ, यदि मसँग 1 लाख होइन, 1 लाख रुपियाँ चिट्ठा पऱ्यो भने, यदि मलाई 1 लाख रुपियाँ चिट्ठा पऱ्यो भने म पोखरा घुम्न जानेछु। अब के भयो त? अब त्यो त पहिला त्यो कुनै पनि पोखरा घुम्न जान त मलाई 1 लाख चिट्ठा पऱ्यो, ल तर 1 लाख रुपियाँ चिट्ठा त पर्ने नपर्ने त छैन, स्योर छैन होइन। यो स्योर नभएका कुराहरू यसमा पनि, यसको पनि विविध प्रकारको छ, भेराइटी छ, यसमा पनि हामी हेरौँला है त। यसमा पनि हेर्दै जान्छौँ। We will look at that as well. So unreal condition यो भनेको चाहिँ रियल यथार्थमा नहुन सक्ने होइन, नहुन सक्ने भन्दा 100% नै नहुने त होइन, तर व्यवहारिक जीवनमा चाहिँ नहुन सक्ने भन्ने कुराले जनाउँछ है। अब अनरियल कन्डिसनमा पनि हेर्नुहोस् त के छ त, मैले अहिले भनेको जस्तै हेर्नुहोस् त, फर्स्ट टाइपमा हेर्नुहोस्, नम्बर वानमा इमेजिनेटिभ है, इमेजिनेटिभ बट पोसिबल होइन। जस्तो अघि मैले भने इमेजिनेसन, 1 लाख रुपियाँको चिट्ठा पऱ्यो तर पोसिबल, मैले त चिट्ठा हालेको छु, मलाई नपर्ला तर पर्दै पर्दैन भन्न त सकिन्न नि, पोसिबल त अझै होप त छ हो। त्यस्तो कुराहरू चाहिँ के हो त, यो सेकेन्ड अर्डरमा पर्छ। सेकेन्ड अर्डर कन्डिसन पनि भन्छ यसलाई, इमेजिनेटिभ बट पोसिबल पनि भन्छ। तर मैले अघि भने जेरो अर्डर पहिला पढाएँ, जेरो अर्डरमा ध्रुव सत्य कुराहरू, साइन्सका म्याथका कुरा थिए। फर्स्ट अर्डरमा के थियो, यसो भयो भने यसो हुनसक्छ भन्नेमा थियो होइन। इमेजिनेटिभमा चाहिँ अब के छ, काल्पनिक कुरामा हामी गयौँ, यस्तो भइदियो भने यस्तो हुनसक्छ होइन। पोखरा त घुम्न जान सकिन्छ तर पहिला चिट्ठा पर्नु पऱ्यो नि, त्यो कन्डिसन, त्यो शर्त पुरा भयो भने त्यो हुने भयो होइन त। ल, अब यसको स्ट्रक्चर चाहिँ के हो त, सेकेन्ड अर्डरको स्ट्रक्चर यो कपीमा लेख्दा पनि हुन्छ। यति स्ट्रक्चर थाहा पायो भने नि एक्जाममा अहिले क्वेसनहरू डिल गर्न सजिलो हुन्छ। ल, if plus simple past, past continuous, would could plus V1 छ होइन त। ए वुड प्लस भवान वुड प्लस भवान सक्छ। जस्तो यसको एउटा इक्जाम्पल हेरिहालौँ न त होइन। ल, if I were, त्यो I capital हुनुपर्ने, ल यु, यदि म तिमी भइदिएको भए I would help him. जस्तो एउटा कुरा भयो, के भयो भन्दाखेरि if I were you, यदि म तिमी भइदिएको भए I would help him, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेको मतलब चाहिँ अर्को साथीले कोही कसैलाई मद्दत गरेन, तर म त्यो ठाउँमा भइदिएको भए म उसलाई मद्दत गर्थेँ। तर यो मेरो के इमेजिनेटिभ कुरा हो, किन त्यो एक्सिडेन्टमा त म त्यहाँ थिइनँ, भइदिए भए पो सहयोग गर्थेँ त भन्न खोजेको कुरा होइन त। ल, अर्को नेक्स्टमा हेरौँ है यसको स्ट्रक्चर। यो यसको एन्सर चाहिँ तपाईँ भन्नुहोस् है त, म दिन्छु। ल, सरी है, लेख्नुहोस् कपीमा। अनि if he PHONED, if he phoned me होइन, if he phoned me I okay option है त, I I would go, sorry, I would go, will go हैन, I would go, will go, अनि अर्को एउटा अप्सन राखौँ है त, will go अनि would HAV have GONE gone, ल would have gone THERE there। यदि उसले मलाई फोन गरेको थियो भने जान्थेँ, त्यहाँ जान्थेँ भन्ने अर्थमा लाग्यो हैन। अब यसको एन्सर के हुन्छ त? Would go, will go, would have gone चाहिँ है। अब यहाँ सुरुमा he पछिको कुन चाहिँ भब आएको छ त हैन? He पछि भब टू आएको छ। अब भब टू भएपछि के हुन्छ त? अब यहाँ स्ट्रक्चरमा हेरौँ त, यहाँ भब टू छ। अब भब टू भएपछि यहाँ के हुन्छ? वुड could, would could मध्ये यहाँ वुड वुड मात्र दिएको छ हैन, अनि पछाडि भब वान छ भनेपछि त वुड प्लस भब वान भएको के छ त हामीसँग? यो मात्र छ हैन। यो चाहिँ के हुने भयो? करेक्ट हुने भयो नि त। अब यसरी छान्नु पर्यो स्ट्रक्चर हेरेर, हुन्छ। अब अर्को छ इमेजिनेटिभ एन्ड इम्पोसिबल हैन, इमेजिनेटिभ एन्ड इम्पोसिबल। ल इमेजिनेटिभ एन्ड इम्पोसिबलवाला स्ट्रक्चर छ। माथिकोमा अलिकति यहाँ छ है, यहाँ सिम्पल पास्ट पनि हुनसक्छ, पास्ट कन्टिन्युस पनि हुनसक्छ। पास्ट कन्टिन्युस भनेको वाज वेयर प्लस भब फोर पनि आउन सक्छ है यसमा, खालि भब टू मात्र होइन, वाज वेयर प्लस भब टू पनि हुनसक्छ यसमा। अलिकति याद गर्ने, टिपेर पनि राख्ने मैले भनेका कुराहरूलाई। Imaginative and impossible third order. हेर्नुहोस् त यो दुइटामा के फरक छ? यो इमेजिनेटिभ छ यो हैन, अल्दो यो चाहिँ के छ, although the first one is what imaginative, but there is high chance, okay, of possibility. But in second one is also imaginative, but it is not possible to happen. Okay, so imaginative and impossible. हामी प्राय यो इमेजिनेटिभ एन्ड इम्पोसिबल चाहिँ विगतमा भएको कुराहरू रिग्रेट गर्न के है, रिग्रेट गर्न बेसिकल्ली के गर्ने, पश्चाताप गर्न। पश्चातापको लागि पनि यसको रिग्रेट एन्ड रिभ्यू गर्न, सरी स्पेलिङ मिस्टेक भयो यहाँ, रिग्रेट गर्न है, रिग्रेट गर्न र रिभ्यू गर्नको लागि, पहिला भएको कामको समीक्षा गर्नको लागि, यस्तो भइदिएको भए यस्तो हुन सक्थ्यो भन्नको लागि प्रयोग गर्छौँ। जस्तो if plus past perfect हैन, would could have plus verb three वा have been plus verb three पनि हुनसक्छ यसको भेराइटी है, याद गर्नु होला। यो स्ट्रक्चर चाहिँ टिपेर राखे हुन्छ, यो रेडको लगाइदिएको छु मैले, स्ट्रक्चर चाहिँ टिपेर राखेँ नोट बनाएर। हुन त अहिले पछि अर्को फाइलमा पनि तपाईँहरूलाई दिने नै छु, तैपनि ल भब थ्री यो चाहिँ रेडवाला है। अब यसको एउटा यहाँ के हेरौँ, एक्जाम्पल हेरौँ न त, हुन्छ। ल अब एउटा यसको एउटा एक्जाम्पल हेरौँ है त। एउटा यसको इक्जाम्पलमा के हुनसक्छ भन्दाखेरि if he past perfect छ नि, if he had STUDIED studied hard, यदि उसले राम्रोसँग पढेको थियो भने he could have passed the exam. यसको अर्थ के हो त? यसले यदि उसले राम्रोसँग पढेको थियो भने ऊ पास भएको हुन्थ्यो, तर अहिले रिजल्टमा त फेल छ, रिग्रेट हो नि त त्यो त। यदि मैले राम्रोसँग पढेको थिएँ भने म पास हुन्थेँ, बट अहिले त रिजल्ट भइसक्यो, अब त्यो पोसिबल हुने कुरा छैन हैन। त्यसको लागि त अर्को सेसन पुरा गर्नु पर्यो, अब पहिलाको काम त फर्काउन सकिँदैन नि। इट भएछ है, यहाँ इफ हुनुपर्ने कुरो बुझ्नुभयो नि। माथिको चाहिँ के हो, इमेजिनेटिभ बट पोसिबल हुनसक्छ हैन। यदि म तिमी भइदिएको भए, त्यो ठाउँमा म भइदिएको भए भन्न खोजेको I would help you, म भइदिएको भए त सहयोग गर्थेँ नि त्यसलाई। तर यसमा के छ, दुइटै पास्ट गइसक्यो कि। If he had studied hard हैन, यदि उसले मिहिनेत गरेर पढेको थियो भने उसले के गर्न सक्थ्यो, पास भएको हुन्थ्यो, तर अहिले त ऊ फेल भइसक्यो, रिजल्ट आइसक्यो। हो, यो कुरालाई हेर्नु पर्यो। ल यति कुरा थ्योरिटिकल पार्ट भयो। अब म फेरि तपाईँहरूलाई अर्को फाइलतिर लैजान्छु है, अनि त्यसमा चाहिँ हामी केही एक्सर्साइजहरू पनि गर्नेछौँ, हुन्छ त। ल एकैछिन है, ल फाइल देख्नुभयो होला तपाईँहरूले हैन। ल इफ सेन्टेन्सेसवाला छ है। अब धेरै कुराहरू मैले अघि नै भनिसकेँ। यहाँ प्रेसेस आएको छ, यो प्रेसेस भनेको के हो त, तपाईँको भर्ब फाइभ हो होइन। भर्ब फाइभ आएपछि यता पनि भर्ब फाइभ आउने चान्स के हुन्छ त? बढी हुन्छ नि होइन। ल ए यो के हो त? यो पनि भर्ब फाइभ हो होइन। If you want to talk her, यो भर्ब वान हो, भर्ब वान भएपछि यता पनि भर्ब वान आएछ होइन। मिट्स भनेको भर्ब फाइभ, यहाँ पनि यो चाहिँ will plus verb one है, I will help him, यो भनेको फर्स्ट अर्डर हो नि। फर्स्ट अर्डरमा के छ? यता प्रेजेन्ट अघिको फाइलहरू रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ, नोट बनाउनु भएको हेर्न पनि सक्नुहुन्छ। फर्स्ट अर्डर कन्डिसनमा के हुन्छ? यता सिम्पल प्रेजेन्ट भर्ब वान भर्ब फाइभ हुन्छ भने यता will plus verb one पनि हुनसक्छ होइन। Will plus के हुनसक्छ? भर्ब वान पनि हुनसक्छ। त्यो हामीले अघि हेरिसक्यौँ होइन त। ल हामीले त्यो कुरालाई हेऱ्यौँ। अब फेरि अब अरूमा हेरौँ, अलिक फास्ट लैजान्छु म यसमा चाहिँ। ल है, तपाईँहरू पज गर्दै पनि हेर्न सक्नुहुन्छ। अघि मैले भने if unless होइन, इफको ठाउँमा अनलेस पनि प्रयोग हुनसक्छ, प्रोभाइडेड that पनि प्रयोग हुनसक्छ, वेदर पनि प्रयोग हुनसक्छ। ल यो फर्स्ट हेर त, अघि हामीले हेरेको if you heat water it boils भनेको छ होइन। यो अगाडि के छ? हिट भनेको भर्ब वान छ, यता यो भर्ब फाइभ छ। पानीलाई ततायो भने उम्लिन्छ वा बाफ बन्छ होइन। यस्ता कुराहरू छन्। यसलाई हामीले के भनेको थियौँ? जेरो कन्डिसन भनेको थियौँ नि अघि, याद गर्नुभयो, जेरो कन्डिसन। अनि सेकेन्डमा इम्परेटिभ पनि हेऱ्यौँ हामीले। If you want to pass your exam, अब यहाँ वर्क, यहाँ सब्जेक्ट छैन क्या, वर्क भनेको भर्ब हो, वर्क हार्ड, मिहिनेत गर भन्यो। If you go to Pokhara don't forget to visit Phewa Tal. यदि तिमी पोखरा जान्छौ भने फेवाताल घुम्न नबिर्स। यो डोन्ट भनेको डुबाट, डुको डोन्ट भएको, यो पनि भर्ब वान हो। यो इम्परेटिभ भनेको आदेश दिने, रिक्वेस्ट गर्ने भन्नेमा हुनुपर्छ होइन। Now look at the next one. हेरिसक्यो हामीले if plus subject plus V1 verb five. यो नोट पनि बनाएर यो एक्जाम्पल पनि सार्नु होला तपाईँहरूले। भर्ब वान भर्ब फाइभ, यो स्ट्रक्चर ठ्याक्क अब एक्जाममा यो स्ट्रक्चर हेर्ने हो। जस्तो कि if she earns, earns भनेको verb five, she will buy a new car होइन। अब मैले भने नि खालि ध्रुव सत्य कुरा, ध्रुव सत्य कुरा भनेको म्याथको साइन्सको कुरा छ, अनि ध्रुव सत्य कुराहरू छ भने, ध्रुव सत्य कुरा छ भने त्यसलाई मात्र हामीले के गर्ने, अगाडि पनि यो जेरो अर्डर मान्ने क्या, अगाडि पनि भर्ब वान भर्ब फाइभ, पछाडि पनि भर्ब वान भर्ब फाइभ। तर यहाँ will plus verb one भनेको ध्रुव सत्य नभएको कुरालाई, जस्तो उनले धेरै पैसा कमाइन् भने कार किन्न सक्छिन्, हौ यो त उनको इच्छा हो, तर ध्रुव सत्य कुरा कारै किन्छन् भन्ने 100% ठोक्का त छैन नि होइन। दुई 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 जोड्दा चार भएको जस्तैको कुरा त होइन। If you works hard, यदि उसले मेहनत गर्यो भने he can pass his exam होइन। यो पनि ध्रुव सत्य कुरा त होइन। ल next one, if plus subject plus verb two, if verb टूवाला आयो नि, यो चाहिँ हाम्रो केमा थियो, तपाईँको सेकेन्ड अर्डरमा थियो होइन। सेकेन्ड अर्डर कन्डिसनमा भर्ब टूको युज हुन्छ। त्यसमा could, should, could, might plus verb one है। यो चाहिँ अप्सन हेर्ने, अप्सनमा कुड दिएको छ कि सुड दिएको छ कि वुड दिएको छ कि होइन, माइट दिएको छ भर्ब वान, त्यो छान्नु पऱ्यो। जस्तो if I had wings, यदि म पखेटा भएको भए I would fly like a bird, यो इमेजिनेसन हो नि त। जस्तो तपाईँले कल्पना गर्नुहुन्छ, कविहरूले कल्पना गर्छन् होइन, यदि मसँग प्वाख भएको भए, यदि म चरा भइदिएको भए, एउटा होइन एउटा प्रसिद्ध कथा छ नि, यदि सुँगुर उड्ने भए भनेर, if pig could fly भन्ने भए होइन, यदि सुँगुर उड्ने भए म विश्व घुम्थेँ भने जस्तो। If I had wings, यदि मसँग पखेटा हुँदो हो भने I would fly like a bird in the sky होइन। यहाँ भर्ब टू हेर्ने है, भर्ब टू, यो ह्याड भनेको अहिले भर्ब टू हो है। अब यहाँ ह्याड पछाडि अर्को भर्ब आयो भने त्यो चाहिँ भर्ब थ्री हुन्छ। If they work hard, यदि तिनीहरूले मिहिनेत गरेको भइदिएको भए होइन, गर्थे भने they could earn a lot of money, तिनीहरूले धेरै पैसा कमाउँथे, कमाएका हुन्थे होइन, कमाउँथे भन्ने हो। अब नेक्स्टमा हेर्नुहोस्, ए subject plus had plus verb three है। ल अनि subject plus would have, would should have plus verb three छ छैन, छ है। If he had earned much money, उसले धेरै पैसा कमाएको थियो भने he would have bought a new house, उसले धेरै पैसा कमाएको थियो भने उसले नयाँ घर किनेको हुन्थ्यो, तर उसँग उसले पैसा कमाएको छैन भन्न खोजेको। ल अब यहाँ चाहिँ अलिकति एक्जाममा चाहिँ अलिकति यो सेन्टेन्सलाई चाहिँ घुमाउँछ है, यो सेन्टेन्सलाई चाहिँ घुमाउँछ। घुमाउँछ भनेको के हो भन्दाखेरि यसलाई इफ, यसलाई चाहिँ के एक्जुलरी भर्ब इन्भर्जन पनि भन्छन् क्या। जस्तो यो ह्याड छ नि, यो दुईवटा सेन्टेन्सको मिनिङ एउटै हो। यो ह्याडलाई चाहिँ अगाडि लिएर आउने होइन, अगाडि लिएर आउने, अनि यो इफलाई चाहिँ यहाँबाट हटाउने, इफलाई चाहिँ के गर्ने यहाँबाट हटाउने। यसलाई हटायो भने के हुन्छ, ह्याड सी work hard हुन्छ नि। If she had work hardलाई के बनायो? ह्याड सी वर्क हार्ड। यो एक्जाममा यही चाहिँ सोधे हुन्छ है, मेनली एकदम इम्पोर्टेन्ट, यही चाहिँ सोध्छ क्या घुमाउनलाई होइन, बच्चाहरूलाई होइन, सबैले घुमाउनलाई। ह्याड सी वर्क हार्ड होइन, she could have pass the exam। तर don't worry, यो चाहिँ अगाडि ह्याड आयो, ह्याड आउने बित्तिकै यहाँ भब थ्री आयो नि। ह्याड र भब थ्री छ भने केमा जाने? Could would A could have plus verb three, यहाँ हामीले पढ्यौँ नि होइन, could have plus verb three यहाँ छ नि त, छैन र? छ नि। हो, त्यो स्ट्रक्चर नबिर्सिनु, अगाडि के छ होइन त्यो स्ट्रक्चरमा लगाउने। ल ल कन्डिसन भयो नि त। अब हामीले यो फर्स्टको होइन भवन भब फाइभ चाहिँ केमा लगाउने भन्ने कुरा छ। अघि नै हामीले त्यसको बारेमा त डिस्कस गरिसक्यौँ। कज एन्ड इफेक्ट, पानी ततायो भने बाफ बन्छ, पानी तताउनु कारण हो, इफेक्ट बाफ बन्नु। कज एन्ड इफेक्टलाई आयो भने के हुन्छ? फर्स्ट अर्डर। यो भवन यता पनि भवन भब फाइभ, अर्कोतिर नि भवन भब फाइभ है त प्रयोग हुन्छ। ल भवन भब फाइभ प्लस इम्परेटिभ के को लागि प्रयोग गरिन्छ त? यो डिरेक्सनहरू के अरे रिक्वेस्ट गर्न, कसैलाई गाइडलाइन्स गर्न होइन, इन्स्ट्रक्सन दिन युज हुन्छ। ल नेक्स्ट वान, अब if V1 V5 plus will plus what छ, shall can may plus V1। यो के हो त? यो हाम्रो फर्स्ट अर्डरमा पर्छ है। यो दुईटा केमा पर्छ? फर्स्ट अर्डरमा। केमा पर्छ? फर्स्ट अर्डरमा पर्छ है। यो नबिर्सिनु, नोट बनाएको होला होइन, पहिला लेखेको FIRS, यो लेख्न अलि अप्ठ्यारो छ। ल यो फर्स्ट अर्डरमा पर्छ यो चाहिँ। अब अर्को हेर, यो अघि हामीले अनरियलमा पर्छ, यो चाहिँ अनरियलमा पनि इमेजिनेटिभ बट पोसिबलमा। If I were a bird, यो त धेरैचोटि सोधेको छ इक्जाम्पलमा, धेरै जसो कम्पिटेटिभ एक्जामहरूमा यो त धेरै आइरहेको छ। यो पोइमहरूमा पनि धेरै युज भएर होला, यो धेरै आइरहेको छ। If I were a bird I would fly in the sky. किन? वेयर भनेको भब टू, भब टू हुँदा साथ के हुन्छ? वुड प्लस भब वान, यसरी जाने हो। मिनिङ बुझ्नुभन्दा पनि जाँचमा चाहिँ अगाडि के भब छ वा पछाडि के भब छ। कहिलेकाहीँ वुड बाई दिन्छ, वुड प्लस वुड बाई भनेको भब वान दिएर यो अगाडिको नदिन पनि सक्छ होइन। ल if she work hard she could pass the exam, यी कुराहरू। ल यो कुरा पनि हेर्नु, यसलाई पनि मैले भनिदिइसकेको छु है। यो अनरियल कन्डिसन हो भनेर अघि नै मैले डिफाइन गरिसकेँ। ल ठिक छ। अब हामी एक दुईवटा चाहिँ हेर्छौँ अनि अरू चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। कतिवटा रहेछ क्वेसन भन्दाखेरि 15वटा क्वेसन छ हुन्छ। अनि त्यसपछि हामी भोलि कजेटिभ भर्ब पढौँला। अहिले हामी चारवटा क्वेसन चाहिँ हेर्छौँ है त। If they make a noise, अब हेर्नु, if they make a noise, make भनेको के हो? भवन हो नि। अब तिनीहरूले हल्ला गर्यो भने, अब हेरेँ will be, would be र ह्याड बिन, यहाँ चाहिँ पनिस छ होइन। अब के हुन्छ त? अगाडि भवन आइसकेपछि, मेक भनेको के हो? भवन। अगाडि भवन आइसकेपछि अब यो त ध्रुव सत्य कुरा होइन, यहाँ अप्सनमा हेरेर पनि थाहा पाउन सक्छौँ होइन। अब वुड हुनको लागि त अगाडि भब थ्री आउनु, भब टू आउनु पऱ्यो। ह्याड बिन हुनको लागि अगाडि भब टू आउनु पऱ्यो होइन। Had been punish, had been plus verb three आउनलाई चाहिँ यहाँ चाहिँ के आउनु पऱ्यो? Have plus something आउनु पऱ्यो नि त। हामीले यो थर्ड अर्डरमा हेरेको थियौँ। थर्ड अर्डरमा के हुन्छ? पास्ट पर्फेक्टवाला आउनु पऱ्यो नि होइन। अब हाम्रो चाहिँ के छ, अगाडि भवन आएपछि यो वुड त आउँदैन, यहाँ भब टू भयो भने मात्र यहाँ वुड आउँछ। यहाँ चाहिँ if they had made भइदिए मात्र यो ह्याड बिनवाला आउँथ्यो होइन। त्यही भएर यहाँ के हुन्छ त? हाम्रो करेक्ट एन्सर will be हुन्छ। यो केमा पर्छ? फर्स्ट अर्डरमा पऱ्यो। कसरी थाहा पाएको? स्ट्रक्चरले गर्दा थाहा पाएको। अगाडि के छ? भगवान छ। अब if Nita the exam भनेको छ होइन, if Nita the exam she will not. अब हेरेँ के दिएको छ, यो पछाडिपट्टिको भवलाई हेर्ने, she will not come होइन। अब यो नटको त कुरा भएन। अब will plus भवान, यो will भइहाल्यो, कम भनेको भवान, यो will plus भवान। अब will plus भवान कुन चाहिँ स्ट्रक्चरमा छ त? हेरौँ त माथिकोमा will plus भवान कुन चाहिँ स्ट्रक्चरमा छ? यही तलको स्ट्रक्चरमा हेरौँ है त, यहीँ छ will plus भवान। ए यहाँ छ नि त will plus भवान। यो will plus भवान आउन अगाडि के आउनु पर्ने रहेछ हेर्नुहोस् त, अरे ल अलिकति समस्या है, ठिकै छ। ल will plus भवन अगाडि आउन भवन भब फाइभ आउनु पर्ने रहेछ होइन, तपाईँले हेरिहाल्नुभयो होला। भनेपछि अगाडि के हुन्छ त अब 2 नम्बरको answer A if Nita the exam she will not come to school. अब निता भनेको के हो? मान्छेको नाम हो, मान्छेको नाममा भब फाइभ लाग्छ, भवन भब फाइभ मध्ये, त्यही भएर फेल्स हुन्छ यसको एन्सर होइन। ल अब दुईवटा चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ। त्यस्तो पनि हेर, what would you do, हेर वुड प्लस हेर के छ यहाँ, धेरैलाई हेर्ने होइन क्या, वुड र डु हेर्ने। यो would plus do, would plus do, would भइहाल्यो, डु भनेको भगवान्। यो वुड प्लस do भनेको केमा पर्छ हाम्रो, यो हाम्रो फर्स्ट अर्डर भने सेकेन्ड अर्डरमा पर्छ होइन। सेकेन्ड अर्डर हुनको लागि चाहिँ यता के आउनुपर्छ, भब टू आउनु पर्यो। यता चाहिँ के हुनुहुन्छ, भब टू। जहिले पनि यो केमा चाहिँ कन्डिसन सेन्टेन्समा इफमा चाहिँ के गर्नुहोस्, वेयरको प्रयोग गर्नुहोस्। आईसँग पनि वेयर, अरू प्रायसँग पनि के युज गर्नु पऱ्यो, वेयर, वाज होइन है। वुड if you where हुन्छ, किन यो भनेको भब टू हो। अब माथि तपाईँले भिडियो पज गरेर पनि ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ इफसँग भब टू, वुड र डु भएको ठाउँमा भब टू लाग्छ होइन। त्यो स्ट्रक्चर हेर्नुहोस्, यो वेयर हुन्छ। ल अब फोरको if you I would never, यहाँ के छ, वुड छ, यहाँ नेभर त बी भनेको भब हो, वुड प्लस भवान भयो नि। वुड प्लस भवान भएपछि के हुन्छ, अघि नै हामीले लगायौँ नि, यहाँ वुड प्लस यो पनि भवान हो, वुड प्लस भवान हुँदा यहाँ वेयर भनेको भब टू लगायौँ भने यहाँ पनि भब टू नै खोज्नु पऱ्यो। भब टू भनेको के हो त, if where नै हुन्छ है। If I had you त हुँदैन। ल if I were you, म तिमी भइदिएको भए म रिसाउने थिइनँ। I would never be angry with my friends. Complete पढ्नै पर्दैन कि, तपाईँले ठ्याक्क भब हेर्नुहोस्, इफसँग भएको भब र पछाडिको भब के आउँछ स्ट्रक्चर अनुसार म्याच गर्नु होला। स्ट्रक्चर मैले दिइसकेको छु। ल अब आजलाई यति हो। अब यो भिडियो हेर्नु भएको छ भने यति पज गर्दै यो दुई अब कतिसम्म 4सम्म गऱ्यौँ, 10 नम्बरसम्म, 10 र यो 15 नम्बरसम्म। ल पज गर्दै यसलाई गर्नु होला है, पज गर्दै 15 नम्बरसम्म गरेर कम्प्लिट गर्ने होला। ल आजलाई यति। अब यो भिडियोलाई के गर्नुहोस्, लाइक सब्सक्राइब गर्नु होला। धन्यवाद। आजलाई यति है त। ल पज गर्दै पढ्नु होला यसलाई।